युट्युबमा 1 लाख सब्सक्राइबर पुगेको उपलक्ष्यमा आज म तपाईहरुलाई अत्यन्तै शक्तिपीठको रूपमा चिनिएको पाथिभरा देवीको दर्शन गराउँदैछु।
यहाँ चाहिँ जुन यो कोक्रो पनि देखिएको छ हैन, यो चाहिँ खासमा किन राखिएको?
कोक्रो भनेको चाहिँ यो बच्चा माग्ने हो, भोगेपछि अहिलेसम्म पुरा भइराखेको छ। अनि ती बच्चाहरू डोर्याउँदै लिएर आउनुहुन्छ।
2063 सालदेखिको म सानो गाउँको सानो मान्छेको निरन्तरको सपनाको पनि पहिलो पाइला आज चाल्न सफल भएको छु र यो पाइलामा साथ दिनुहुने तपाई सबैजना 1 लाखजना प्रति नै हार्दिक आभार तथा नमन टक्राउन चाहन्छु।
म त सानो गाउँको मान्छे। आमा, यो पाथिभराको यो बाटो चाहिँ छिटोभन्दा छिटो बनाउनु जरुरी देखेँ मैले चाहिँ। यस्तो बाटोमा त मान्छे आउँदैन। केबुल कार आयो भने त अब राम्रो होला, झनै भक्तजनहरू बढ्नुहुन्छ होला नि।
अब
साथै पाथिभरामा रहेको करेन्ट लाग्ने ढुङ्गाको वास्तविकता के हो?
करेन्ट लाग्ने ढुङ्गा चाहिँ यहीँभित्र छ भन्ने कुरा पनि छ।
यहाँभित्र छ भन्ने छ। अब त्यो चाहिँ
अनि त्यो करेन्ट लाग्ने ढुङ्गा ल्याउँदा उहाँहरूलाई चाहिँ करेन्ट लाग्ने छ?
उनीहरूले चाहिँ।
पाथिभरामा हराएका हजारौं भेडा कसरी भेटिए?
यहाँ भेडा हराएको भन्ने थोरै सानो कथा छ नि, त्यो किंवदन्ती जुन कथा, त्यो बारेमा
हजुर, त्यो चाहिँ।
पाथिभराको उत्पत्तिको कथा एवं यहाँको अचम्म अचम्मको रहस्यमय जानकारीहरू यहाँका स्थानीय एवं गुरुहरूबाट भिडियोको अन्तिममा समावेश गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली समक्ष पुर्याउनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अबको हाम्रो 1 मिलियनको यो यात्रालाई साथ दिनुहोला भन्दै लागौँ पाथिभरा दर्शनतर्फ।
यसरी देख्न सक्नुहुन्छ, यसको सृष्टि उत्पत्तिको कथा यहाँनिर सानो दृश्य मार्फत देखाइएको छ। यत्रो ठुल्ठुलो त्रिशूल ल्याएर भक्तजनहरूले चढाउनु हुँदो रहेछ, तामाको त्रिशूल यसरी। भनेपछि उहाँहरूको कत्रो चाहिँ भाकल पुरा भयो होला। यहाँबाट पनि अड्कल गर्न सकिन्छ।
नमस्ते सबैलाई स्वागत छ, म नेपाली राइडर। आजको यात्रा चाहिँ इटहरीबाट ताप्लेजुङसम्मको यात्रा छ र अन the way बाइकबाटै स्टार्ट भएको छ आजको ब्लग। र अगाडिबाट चाहिँ देख्न सक्नुहुन्छ यो नाइट बसहरूले पुरा चाहिँ जुवारी खेलिरहेछन् अगाडि पछाडि। दिँदै दिँदैन त यार बाटो, सिँगै बसले बाटो छेकेर हिँडेछन् यार सोल्टीहरू त। एउटालाई चाहिँ जितेँ, अर्कोलाई पनि म जित्न खोज्छु। हेट कडा यार सोल्टीहरू, बल्ल बल्ल जिते यार। अब बल्ल बल्ल सास आयो साथीहरू। यसरी ओभरटेक गर्दाखेरि चाहिँ गियर घटाउनुपर्छ अनि एक्सिलेटरले पेल्नुपर्छ। कतिपय साथीहरू चाहिँ नर्मल जुन गियरमा हुन्छ त्यही गियरमा अगाडि बढाउन खोज्नुहुन्छ, त्यो चाहिँ त्यसरी चाहिँ ओभरटेक गरिँदैन, बिचमा पुगेर अर्को गाडीले आएर हानिदिन्छ। बेलबारी आइपुगेँ म यतिखेर, तर एका बिहानै यस्तो जाम लागिरहेछ जिन्दगीमा यस्तो जाम लागिरहेछ। आमामामा, पानीले पनि मार्ला जस्तो छ आज, खत्तम भयो यार साथीहरू। फाइनल्ली साथीहरू च्याट्टसँगले मकै चाहिँ ज्यान छोडेर खाएँ होइन। यहाँको मकै नखाइ त चित्तै बुझ्दैन यार। अब यति भएपछि त लगभग लगभग भात पनि चाहिँदैन। के भएछ यहाँ? यो सोल्टीलाई चाहिँ के को जोस चलेछ पनि हेर त, यहाँ माथि सिधै उपर जाने
रास्ता। माई नदी, माईधार भन्छ। माई भगवतीले हामी सबैलाई रक्षा गर्नुहोस्। फाइनली साथीहरू, यो चाहिँ बिर्तामोड चोक। बिर्तामोड चोकबाट अगाडि हामी चाराली जान्छौँ। चारालीबाट चाहिँ अनि उत्तर लाग्नुपर्छ। ताप्लेजुङ 228 किलोमिटर ताप्लेजुङ। आमामामा, यस्तो भिडभाड छ यहाँ। पूर्वको बाटो लास्टै भिड हुन थाल्यो, जनसङ्ख्या पनि बढी छ। यो चाराली आइपुग्यो। चारालीदेखि सिधा अगाडि गयो भने काकरभिट्टा जान्छ इन्डिया। यतापट्टि भद्रपुर झापा एयरपोर्ट जाने बाटो भने हामी यहाँदेखि उत्तर लाग्छौँ। ल है साथीहरू, हामी शाखा पाथिभरा आइपुग्यो। यो चाहिँ यो ठाउँको नाम कुटी डाँडा भन्छ। यहाँदेखि सर शाखा पाथिभरा। Welcome to Ilam. इलाममा यहाँलाई स्वागत छ। यो इलामको एकदमै चर्चित ठाउँ। साथीहरू, यो चाहिँ फिक्कल बजार हो। यताबाट पशुपति नगर हुँदै इन्डिया जान्छ। आमामामा, यस्तो जाडो भइरहेछ। पानी परेर रहेको भर्खरै, त्यो भएर पनि जाडो बढ्यो। तर पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने लाग्यो हौ। छोडेर काँक्रा खाने ट्याक्कसँगले लोकल काँक्रा। यो चाहिँ राँके बजार। अब यहाँदेखि सरर बजारको दृश्य निहाल्दै निहाल्दै अगाडि हामी निरन्तर यात्रामै छौँ। दिदी, ताप्लेजुङ जाने यतै हो? ए हस्, धन्यवाद। पौवा बजार 8200 फिट कि मिटर हो? 8200 भने मिटर फिट होला, 8200 फिट माथि 8200 फिट हाइटमा रहेको यो पौवा बजार। फाइनली साथीहरू, हामी चाहिँ यो फुङलिङ भन्दा नि यो पाँच थरको सदरमुकाम आइपुग्न आँट्यो। कस्तो बबाल सिन देखिएको छ तल। आमामामा, एयरपोर्ट पनि हुने ठाउँ हो हुन चाहिँ, तर एयरपोर्ट चाहिँ छैन यहाँ। यस्तो बबाल सिन। फाइनली साथीहरू, हामी फिदिम बजार आइपुग्यो। अत्यन्तै सुन्दर ठाउँ, यहाँनिर बस्न लायक ठाउँ, तराईको जस्तो सम्म ठाउँ, बाबालाई रमाइलो ठाउँ फिदिम बजार, पाँच थरको फिदिम। हामी अब यहाँदेखिको कता हो, ताप्लेजुङ पाथिभरा फिदिम नगरपालिका जिल्ला प्रहरी भनेपछि ताप्लेजुङ पाथिभरा यहाँदेखिको मोडिनु पर्ने रहेछ। बालेन सरको डोजर। वा, जोरसाल बजार आइपुग्यो। यो पुरानो झिँगटी भनेको माटाको छानो लगाएको घरहरू, बबाल दामी दामी घरहरू रहेछ जोरसालमा।
अब यहाँदेखि आठराई पाथिभरा जाने बाटो अरे, जोरसाल बजार। अनि आमा ताप्लेजुङ जाने कता हो? यता चाहिँ कहाँ जान्छ हजुर? यता हो बाटो ताप्लेजुङ जाने? ताप्लेजुङ ए यहीँ रहेछ नि त ताप्लेजुङ पाथिभरा जाने बाटो। सर फाइनल्ली साथीहरू हामी चाहिँ त हेवा खोला जस्तो पो छ त, किनभने हेवा खोलाको पुल जुन बगाएको थियो, बगाए पछाडि चाहिँ त्यो सानो फुच्चे पुल लगाएको त्यस्तै देख्छु ट्याक्कसँगले। यहाँ पुलको नक्सा चाहिँ होइन, यो खोला कुन हो कमेन्ट गर्नुहोला। सरर यहाँनिर हेवा खोलाले बाढी आएर यार तहल्का मचाएको थियो नि त। यही त हो नि पुल, यो हेवा खोला चाहिँ रहेछ। यही पुल बगाएको सत्यानाश गरेको नि बगाएर। अनि यो पुल चाहिँ लगभग एक महिनाभित्रमा बनाइसकेर। फुल झरे पनि काँडा झर्दैन, म मरिगए पनि। कस्तो राम्रो बजार रहेछ यार यो त, बिर्सिसकेछु म त, पहिले आएको थिएँ। हिलिहाङको दरबार चाहिँ कता हो कुनि, यो चाहिँ गोपेटार भन्ने ठाउँ। अघि त्यस्तो चिसो थियो, अहिले फेरि गर्मी गर्मी ठाउँमा आइपुग्यो, औलोमा। काबेली बजार आइपुग्यो गाइस। फाइनली साथीहरू हामी काबेली खोला सिंहवाहिनी पाथिभरा देवीले रक्षा गरून्। यहाँनिर दर्शन गरेर अब चाहिँ पारी जाने। सर दर्शन गरेर अब चाहिँ नाग्न भयो यो काबेली खोलाको पुल। यो चाहिँ पाथिभराको शिरदेखि आएको जल हुनाले गर्दाखेरि शिर ननागिकन चाहिँ पूजा गर्नु भन्दो रहेछ त। फाइनली ताप्लेजुङ जिल्लामा यहाँलाई स्वागत छ। ताप्लेजुङमा चाहिँ यो ठुलो फाल्गुनन्दको शालिग बनाइएको रहेछ, दामी। पाथिभरा माताले हामी सबैको कल्याण गरून् अरे। यो चाहिँ सुकेटार बजार। ल साथीहरू, यहाँ चाहिँ सुकेटारबाट उता लागेपछि चाहिँ तपाईँहरू तराईतिर मात्रै कुदाउनु भएको हो भने चाहिँ नआउँदै राम्रो बाइक लिएर, होइन कहिले कसो यसो पहाडतिर पनि अप्ठ्यारोमा नै कुदाएको छ भने चाहिँ आउँदा हुन्छ। जिन्दगीमा यहाँ चाहिँ यस्तो छ, गाडी पनि आउँदैन, यहीँको चाहिँ लोकल गाडीमा हिँड्नु होला तपाईँहरू।
भन्ने चाहिँ म सल्लाह सुझाव दिन्छु। आज पानी परेको छैन र पनि यस्तो छ बाटो, त्यही भएर पानी नपरेको मौका छोपेर चाहिँ माथिल्लो फेदीसम्म गएर बस्छु भन्ने कुरा हो आज। अब हेरौँ कस्तो हुन्छ। दिदी यो ठाउँलाई के भन्छ? देउराली। यस्तरी ढुङ्गा अड्याएको ठाउँ चाहिँ कहाँनिर हो? यो ओह्रालो जान्छ बाटो? ए म त सानो गाउँको मान्छे। आमा यो पाथिभराको यो बाटो चाहिँ छिटोभन्दा छिटो बनाउनु जरुरी देखेँ मैले चाहिँ। यस्तो बाटोमा त मान्छे आउँदैन, भक्तजनहरूलाई यो चाहिँ सही सूचना होइन। यस्तोमा चाहिँ तपाईँहरू खासै बल नगर्दा राम्रो भन्छु है म चाहिँ। ल साथी हो, यहाँनिर पाथिभराको दर्शन हिँडेको होइन, सूर्य होइन चन्द्रमाले दर्शन दिनुभयो। यहाँ ढुङ्गामाथि ढुङ्गा टुक्रोको अड्याएको ठाउँमा आइपुगेँ म। फाइनली साथी हो, हामी तल्लो फेदी झमक्कै साथ पऱ्यो, तल्लो फेदी आइपुग्यो। कार्की होटल एन्ड लज देखेँ सुरुमै। सर टोयलेट बाथरुम बनाएको रहेछ यहाँनिर। सर जिन्दगीमा आहा, के कुन होटल हो? ए ल, यहाँनिर टक्कसँग राख्यो होटलमा चट्ट। बिहान छैन छैन, ह्यान्डिलक छैन। यस्तो छ साथीहरू, यो चाहिँ काफ्ले पार्टी भन्छ, सायद काफ्लेहरूले पार्टी बनाएको थियो होला। ए दार्जिलिङ होटल अरे, सिक्किम होटल खतरा। ल सर अझै माथि माथि नै रहेछ। ल कति राम्रो चाहिँ यसको चाहिँ कति चाहिँ राम्रो क्या तिमी। आहा, सेवारो सेवारो सेवारो। ल फाइनली साथीहरू, हामी चाहिँ यहाँ कञ्चनजङ्घा होटलमा बस्यो। अब चाहिँ आजको बसाइ यहीँ भयो। अनि यहाँ चाहिँ खाना फेरि यस्तो स्पेसल बन्दो रहेछ यहाँ होइन, तातो तातो क्या। आइसकेपछि यहाँनिर चट्ट यो चाहिँ खासमा मैले बनाएको। यहाँ अलिक अब आफू त फेरि होटल म्यानेजमेन्ट पढाए मान्छे परियो कि, जहीँ पनि अगाडि साग यता रेडी छ। अनि टक्कसँगले अनि यता पनि बन्दैछ, दाल तातैछ, भात यता पाक्दैछ। अनि यतातिर चाहिँ ठुलो ठुलो किटलीमा यहाँ चाहिँ तातो पानी। यो चाहिँ अहिले प्रतिबन्ध रहेछ यहाँ बेच्नलाई। यो चाहिँ सो पिसको लागि मात्रै यहाँनिर छ। वाह, घिउसँग। गुड मर्निङ सबैलाई स्वागत छ। यतिखेर चाहिँ हामी पाथिभरा जाँदैछौँ र यहाँदेखिको सुरु भयो ठुलो फेदीबाट पाथिभरा सुरु भयो। र तपाईँहरूलाई ब्याकग्राउन्ड यो भ्यू देखाउँछु। 6 बज्न आँटेको छ होइन। म चाहिँ यहाँदेखिको अब पहिलो स्टार्ट भयो। जय पाथिभरा माता।
यहाँ चाहिँ सरर यस्तो वनमा के के पाइन्छ, काग कराउँदैछ। यहाँ चाहिँ यसरी यो गेट निर्माण गरिएको छ रहेछ है। बबाल दामी। सेल्फी हानौँ न त, भिडियो सेल्फी हानौँ न त होइन। यो गेटको पहिले नै बबाल दामी होइन, कलर पनि बबाल लाग्यो मलाई चाहिँ। अब यहाँदेखिको आनन्दले जाने हो। Welcome to Mukkumlung लेखाएको छ यहाँनिर, welcome to Mukkumlung. यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ यसको सृष्टि उत्पत्तिको कथा यहाँनिर सानो दृश्य मार्फत देखाइएको छ। यसरी भेडा गोठालोले यसरी चाहिँ पाथिभरा देवीलाई पत्ता लगाएको थियो, यहाँनिर देवीले बास गरेका छन् भनेर। र अब सर यहाँ माथितिर कान्छी देवी थान नजिकै सुरुमा गणेश भगवान हुनुहुँदो रहेछ। ल यहाँ आइसकेपछि चाहिँ यहाँनिर अगरबत्ती धुप बालेर अनि यहाँ चाहिँ यहाँबाट चाहिँ हामी शक्ति मागेर लेख नलागोस् होइन इत्यादि कुराहरू र क्षमा गरिदिनुहोस् केही भुल भए हरेक कुराहरू ठक्क मागेर हामी अगाडि बढ्छौँ। यहाँदेखिको छिरेर जानुपर्छ सर। यहाँ चाहिँ पैसाहरू यसरी साट्न सक्नुहुन्छ, खुद्रा पैसा। वाह, यति राम्रो बाटो बनाइदिएको रहेछ, कति फराकिलो। पहिले हामी आउँदाखेरि जाँदाखेरि लडेर यार ढुङ्गा फर्केर गोला गोला ढुङ्गा। साथीहरू यसरी चाहिँ ठाउँ ठाउँमा धारा छन्, बस्ने पाटीहरू छन्, शौचालयहरू निर्माण गरिएका छन् है। यात्रा छ पाथिभरा माताको दर्शन गर्न र भनौँ सबैले जय पाथिभरा माता। र फेरि यहीँनिर अर्को पार्टी, अर्को यहीँ मासतिर छ एकदम धेरै मात्रामा। र यो चाहिँ धागोहरू टाङ्दै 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 हिँड्ने, र अहिले चाहिँ कसैले टाँगेर हिँड्छ अहिले। यहाँ फेरि अर्को पार्टी आइपुग्यो सर। मुन्दुम ट्रेलमा जस्तो यो गाईबस्तुले फोहोर गरेको पनि छैन, यहाँ राम्रो छ, धारा निर्माण हुँदैछन् सर गजबले। यहाँनिर दुईवटा बाटो आयो, यता तेर्सो जान्छ करिम करिम, एउटा ठाडो उकालो छ सिँढी लगाएको राम्रो बाटो। नजिकबाट हेर्नु होला, नक्सा यस्तो छ बाटोको, यस्तो गरेर यसरी गरेर यसरी गरेर माथि जोडिन्छ होइन। यो बाटो चाहिँ सिँढी सिँढी एकैचोटि माथि चौतारामा जोडिन्छ। तपाईँ कुन बाटो जाने तपाईँको मर्जी, तर म चाहिँ सिधै बाटो जान्छु, उकालो बाटो जान्छु। तपाईँहरू अब आफू चोइस गर्नु होला, चुज गर्नु। साथी यो ब्याकग्राउन्डमा कुम्भकर्ण हिमाल देखिरहेको छ र यसलाई कञ्चनजङ्घा पनि भनिन्छ कि अब के भनिन्छ तपाईँहरू कमेन्ट गर्नुहोला। र यहाँदेखि चाहिँ यो सुरु भयो यो टेन्ट लगाएको र यता पर हिमाल टल्किरहेछ, टिलिक्कै टल्किरहेछ। अब यो टेन्ट लगाएको बाटो, टेन्ट भन्दा नि यो छानो लगाएको बाटो छ। सर आनन्दले हिँड्ने हो, घाम लाग्यो यति रमाइलो, मौसम चाहिँ एकदम रमाइलो भयो।
यहाँदेखिको चाहिँ यस्तो छानो लगाएको ठाउँ आयो। यहाँदेखि चाहिँ तपाईँहरू भिज्नु पर्दैन पानीको बेला पनि। र कठिन उकालो बाटो आयो यहाँदेखि चाहिँ, एकदम कठिन उकालोलाई छिचोल्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसरी तलतिरको दृश्यहरू जस्तो देखिन थाले। पर परको डाँडाहरू पनि देखिरहेछ आज, किनभने मौसमले अत्यन्तै साथ दिएको अवस्था मौसमले। र यहाँ खानेपानीको व्यवस्था गरिएको छ लिफ्टिङ सिस्टमबाट, निकै नै व्यवस्थित हुँदै गएको छ पाथिभरा क्षेत्र। र केबल कार आयो भने चाहिँ यो हाम्रो दाहिने साइडबाट आउने रहेछ। झारेको चाहिँ यो रुखहरू, यो लालीगुराँसको रुखहरू हो। र म्यामलुङ बजार पर देखियो तल, यता तल म्यामलुङ र यता माथि सुकेटार एयरपोर्ट। फाइनली साथीहरू पाथिभरा आइपुग्नै लाग्यो। अब यहाँदेखि टोटल्ली तेर्सो छ। सर एपिएफको टोली त हल्ला गर्दै गर्दै आउँदैछन्। र आर्मी हो कि एपिएफ हो? वाउ साथीहरू देख्न सक्छौँ फाइनली हामी लाङदाक सेवारो भनेको रहेछ, सेवारो। अब यहाँदेखि उँभो जाने हो, यतादेखि पनि जान सकिन्छ सक्न चाहिँ। यो हिमालको सिन देख्न सक्नुहुन्छ साथीहरू, पुरै हिमालको यो रेन्ज को लेभलमा हामी आइपुग्यो, देख्न सक्छौँ। बबाल वरिपरिको यो हिमालको लेभल जुन रेन्ज छ। कुम्भकर्ण हेर्नु, गणेशको सेम थुत्नुरो जस्तो यो चुच्चो हिमाल देख्न सक्छौँ। अब यो जुम हुँदैन नत्र देखाउँथ्यो तपाईँहरूलाई। र यहाँ पाटी पौवाहरू प्रशस्त छन्, तर होमस्टे टाइपको चाहिँ छैन। होमस्टे मतलब हुन्छ नि यहाँनिर बस्ने अनि आफूलाई जति इच्छा लाग्छ त्यो पैसा तिरेर हिँड्ने खालको जुन ओढ्ने ओछ्याउने सहित चाहिँ छैन। आफूले ओढ्ने ओछ्याउने ल्याउनु भयो भने यस्तरी बस्ने ठाउँहरू चाहिँ छन्। अब भने यहाँदेखिको सर यहाँनिर हामी ढोगेर यहाँ चाहिँ रक्षा गर्नुहोस् मेरा सबै भ्युवर सब्सक्राइबर, माया गर्ने घृणा गर्ने सबैलाई रक्षा गर्नुहोस् भन्दै अब चाहिँ हामी अघि बढ्छौँ। वाह वाह साथीहरू, म चाहिँ पाथिभरामा ठ्याक्कै आइपुगेँ। यस्तो दामी घमाइलो मौसम भयो यहाँ। अब यो झोलाहरू चाहिँ यहाँ बाहिर राखेर अनि जाने, झोला चोरी हुँदैन यतैतिर राख्दाखेरि। यहाँ चाहिँ चोरहरू आएको हुँदैनन् यतातिर, किनभने टाढा टाढादेखि दर्शन गर्नकै लागि आउनुभएको हुन्छ। त्यो भएर यतैतिर तपाईँ पैसाको बिटाइराखे पनि कसैले लाँदैन यहाँ चाहिँ चोर्ने उद्देश्यले। यहाँ चाहिँ मेरो घर शङ्खसभा पिलो खोला छेउ हो। यहाँ चाहिँ कुनै जमानामा यहाँबाट चाहिँ मान्छेहरूले पहिले पहिले चाहिँ लाखौँ पैसा पनि लान मिल्थ्यो अरे। यति दिनमा चाहिँ म चढाउँछु, यहाँ फिर्ता गर्छु भनेर लान मिल्थ्यो अरे। अहिले चाहिँ त्यसरी मिल्दैन, सहज छैन। यहाँ समितिहरूले अब मार्फतबाट हुन्छ होला अहिले होइन। पहिले पहिले चाहिँ आजभन्दा सयौँ वर्ष 200 वर्ष अगाडि चाहिँ आफै लान मिल्थ्यो अरे पैसा। अनि एउटा व्यक्तिले चाहिँ पैसा लगेको थियो अरे, त्यो पैसा चाहिँ समयमा तिरेन अरे। नतिरेपछि चाहिँ अनि त्यो ऊ बसेको ठाउँ सबै पहिरोले गएर त्यो पहिरोले खोला थुनेर त्यो खोला खोलिँदाखेरि चाहिँ हाम्रो खेतको चाहिँ बगरको कुलो पनि सबै बगाइदियो, धेरैको कुलो बगाइदियो होइन। त्यसो हुँदाखेरि यो हामीले भोगेको कुरा हो। यहाँ चाहिँ त्यस्तो मनमा चाहिँ पाप चिताएर त्यस्तो अधर्म होइन, लुट्छु, फटाइ गर्छु, भ्रष्टाचार गर्छु भनेर आयो भने त अब हेलिकप्टर झरेका कहानीहरू पनि तपाईँहरूलाई भन्न नपरोस्, धेरै म भन्दिनँ होइन। त्यही भएर यति नै भन्न चाहेँ। अब यहाँनिर यो ब्याग स्याग यहीँ राख्छु अनि दर्शन गर्छु, तपाईँहरूलाई सरर देखाउँछु म। सुरुमा यहाँ गेटदेखि पूजा गरेर अनि यहाँ गणेशलाई राम्रोसँग पूजा गरेर अनि अगाडि बढ्नुपर्छ। अगाडिपट्टि सिधा पाथिभरा देवीको मूर्ति राखिएको छ भने हामी सिधा पाथिभरामा मूर्ति भट्टामा जाने होइन, फेरि त्यहाँदेखि यसरी तल्लो साइडबाट घुमेर राउन्ड लगाएर अनि मात्रै आउने हो। र यता पारी हिम नदी यस्तो बबाल देखिरहेछ, तर कुहिरो यो जुम अब हुँदैन, हिमालहरू ढाकिसक्यो कुहिरोले, त्यो हिम नदी सर बगेको देखिरहेछ, क्यामेरामा देखिएको छैन। त्यही भएर तपाईँहरू यहाँ आउनै पर्छ, तब मात्रै यहाँको मजा लिन सक्नुहुन्छ, आनन्द दर्शन गरेर होइन। मेन साल मूर्ति चाहिँ यहाँ राखिएको छ अगाडि, तर यता तल्लो साइडबाट जानुपर्ने। हामी पहिले बाहिर सबैतिर पूजा गर्छौँ अनि त त्यस पछाडि भित्र मेन पूजामा जान्छौँ हामी। र तपाईँहरू सरसर्ती देखाउँदैछु, यहाँ घन्टी बजाएर यतापट्टि यहाँ पूजा गर्न सक्नुहुन्छ। यसरी वरिपरि पहिले पूजा गर्ने हो। यहाँ त्रिशूल राख्ने ठाउँ हो, यत्रो ठुल्ठुलो त्रिशूल ल्याएर भक्तजनहरूले चढाउनु हुँदो रहेछ, तामाको त्रिशूल यसरी। भनेपछि उहाँहरूको कत्रो चाहिँ भाकल पुरा भयो होला। यहाँबाट पनि अड्कल गर्न सकिन्छ। यहाँ धेरैजसो चाहिँ यस्तो चढाउने यस्तो गर्ने भनेको चाहिँ भाकल पुरा भएर आउनुहुन्छ प्रायः जसो चाहिँ। अनि यसरी अब फेरि हामी यता जान्छौँ, वरिपरि यो जुन सिनहरू देख्न सक्छौँ। पूजा गर्दै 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 यहाँनिर धागो बेर्ने ठाउँ, यसरी धागो बेरेर अनि जान सक्छौँ। यतापट्टि यहाँबाट यतापट्टि तल एक ठाउँ छ अरे, यहाँ चाहिँ मान्छेहरू हराउँथे भन्ने कुरा। अब यहाँ बलि चढाउने ठाउँ हो, यो बलि चढाउने ठाउँ यसरी छ। अनि यहाँ गर्न सक्नुहुनेछ, यहाँ पूजा गर्न सक्नुहुन्छ, अनि यहाँ पूजा गर्न सक्नुहुन्छ। यहाँ देवीले यसरी अखण्ड धुनी यहाँ भित्र छ, भित्र हामी जान्छौँ। यता पहिले पूजा गरिसकेर सबैतिर अगरबत्ती सुरुमा बाहिर सल्काउने अनि यतातिर राख्दै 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 हिँड्ने हो। भेटी अगरबत्ती चामलहरू यसरी फुलहरू यसरी मेन मन्दिर यहाँभित्र। र यहाँ आगो लागेको कारणले गर्दा यसरी चाहिँ यहाँबाट सबै पाथिभरामा आगो लागेको थियो 2-3 वर्ष अगाडि। यहाँ पुरानो मूर्तिहरू यसरी छ। अब भित्र यसरी यहाँ पूजा गरिसकेपछि भित्र चाहिँ धुपहरू लान मिल्दैन, धुपलाई चाहिँ यहाँनिर विसर्जन गरेर अनि यस पछाडि यहाँको मेन घन्टी बजाएर अब यताबाट तल्लो साइडबाट जान्छौँ हामी। सर यहाँको खुन चाहिँ पहिले यहीँ बिलाउँथ्यो अरे, अहिले पाइप लगाएर गरिएको रहेछ। नरिवल फुटाउने ठाउँ चाहिँ यहाँ नरिवल फुटाएर तपाईँहरूले यहाँ चाहिँ चढाउन सक्नुहुन्छ। र यहाँ अखण्ड दियो जलिरहेछ भित्र, कहिले निभ्दैन।
बनाउनु
करेन्ट लाग्ने ढुङ्गा चाहिँ यहीँभित्र छ भन्ने कुरा पनि छ।
यहाँभित्र छ भन्ने छ। अब त्यो चाहिँ
अनि त्यो करेन्ट लाग्ने ढुङ्गा ल्याउँदा उहाँहरूलाई चाहिँ करेन्ट लागेन छ?
उनीहरूले चाहिँ लाग्नु लाग्छ अरे, कसो एक पाटामा कम लाग्ने एक पाटा बढी लाग्ने थियो अरे। च्याप्पा सुन्दाखेरि हातै झमझम झमझम पार्ने भन्छन्। अब त्यो हो होइन।
त्यो करेन्ट लाग्ने ढुङ्गा कहाँ राखेको छ अहिले चाहिँ?
यो भित्र मेन कोपाको शिला मुनि गाडेको छ भन्ने छ, छ भन्ने छ।
यहाँभित्र।
अब त्यो धेरै अगाडिको कुरो हो होइन। अब त्यो के हजारौँ वर्ष अगाडिको।
त्यो त हजारौँ वर्ष अगाडि कुरा हो।
त्यसपछि अब हजारौँ वर्ष अगाडि त यहाँ त यो माता यहाँ छ, शक्ति यस्तो छ भनेर कसै पत्ता आउँछ, भेडा गोठाले पत्ता लाग्यो गुरुङले। त्यो पनि भेडा नल्याएको यसो पत्ता लाग्दैन थियो होला। जब भेडा गोठाले फोहोर भयो अनि म त यहाँ यस्तो शक्ति छु, म यस्तो छु भने त्यहाँ माता बोल्नुभयो भएपछि यहाँ यस्तो भयो होइन।
भेडालाई यहाँ फोहोर गरिदिन थालेपछि यहाँ तल कहाँनिर जुन ठाउँमा भन्नुभयो त्यहाँ गयो भने त मान्छे पनि हराउँछन् अरे त सुनेको मैले।
मान्छे त हराउने त हुँदैन, त्यो अलि जुठो छ, अलि ऊ त्यस्तै खालको को छ भने अलिकति उसले असर पुर्याउने, अलिक हटाउने यस्तो बनाइदिने, एकछिन उसो दिमाग लट्याउने यस्तो चाहिँ गर्छ अरे भन्छन् होइन। त्यो चाहिँ जुठो मुखमा अलिक घरमा जुठो छ अलि यताउता छ भने चाहिँ गयो त्यस्तो चाहिँ भन्छन्। अब त्यो हामीले चाहिँ अब गइरहन्छौँ प्रायः त्यो हामीले चाहिँ यस्तो भएको छैन अहिलेसम्म होइन, त्यस्तो नहोस् यहाँ त्यस्तो आमा नगरिदिनुहोस् पनि भन्छौँ हामी। यहाँ मुनि अप्ठ्यारो छ, यस्तो हराएर जानुपर्छ, पुग्ने बेला अप्ठ्यारो छ, त्यही भएर यहाँ अब त्यो भक्तजन दर्शन गर्न नसक्ने अब बुढापाका केटाकेटी भएर यहाँ ल्याएर उहाँले यहाँ खानु पनि लिएर यहाँ पुरानो शिला
ए ए त्यहाँदेखिको यहाँ अत्यन्तै शक्तिपीठको रूपमा चाहिँ लिइन्छ यो पाथिभरा मातालाई।
शक्तिपीठ उहाँलाई चाहिँ एकदम विश्वकै आउनुहुन्छ भक्तजनहरू होइन, दर्शन गर्नुहुन्छ। कतिपय हामीले मागेको सबै पुरा भइरहेछ, आमा अझै पुरा गरिदिनुहोस्, तपाईँले जे माग पुरा गर्नुभएको छ, हाम्रा छोराछोरी ज्ञानी बनाइदिनु भयो, हामीले कोही अस्ट्रेलिया बनाइदिनु भयो, कोही अमेरिका होइन हङकङ पुऱ्याइदिनु भयो भनेर यहाँ शक्ति मागेर जानुहुन्छ उहाँहरू। अनि त्यस्तो
अनि त्यो भाकल पुरा भएपछि ऊ त्यत्रो रुख जत्रो जत्रो त्रिशुल ल्याएर चढाउनु हुँदो रहेछ है।
गाड्छन्। मेरो आमा यो भाकल पुरा गर्नु भने म यो चिज ल्याउँछु यस्तो भनेर भाकल गर्नुहुन्छ, उहाँले पुरा भएपछि ल्याएर गाड्नुहुन्छ, भाकल गरेर जानुहुन्छ।
ओहो, ल हस्, धन्यवाद।
हजुर हजुर हजुर।
तपाईँले एकदमै रहस्यमय कुरा थाहाको जानकारी दिनुभयो। मलाई चाहिँ एक दुईवटा कुरा चाहिँ नौलो लाग्यो होइन, तपाईँहरूलाई के लाग्यो भन्नुहोला।
म दिल्ली आचार्य, म चाहिँ अब यहीँ पाथिभरा मन्दिरमै बस्छु।
हजुर हजुर, कति समयदेखि आउनुहुन्छ?
म विगत 25 वर्षदेखि छु।
ए, छोटकरीमा भनिदिनु न पाथिभरा देवीको बारेमा।
पाथिभरा भनेको चाहिँ वास्तवमा यो डाँडैको नाम हो। माता पार्वतीले शिवजीलाई तपस्या गरेर बसेको हुनाले, माता पार्वतीको पार्थिव शरीर बसेको हुनाले पार्थिव भराबाट पाथिभरा भएको हो।
हजुर,
यहाँ चाहिँ पञ्चकन्याको पूजा हुन्छ। पञ्चकन्या कालिका पाथिभरा देवी भनेर हामी पूजा गर्छौँ। माताजीको मुख्य शिला भनेको यही देखिराखेको शिला, हजुर, यो वर देखिराखेको शिला चाहिँ हाम्रो, हजुर हजुर हजुर, त्यो शिला हाम्रो माताजीको मुख्य शिला भने हामी यहाँ अगाडि देखिराखेका छौँ।
ए यहाँभित्र त्यो त यो जुन मुनि भएको? हजुर हो। हजुर,
सानो मूर्ति हाम्रो सबैभन्दा पुरानो मूर्ति चाहिँ, हजुर हजुर।
यो यहाँ सानो। हजुर।
अनि पछाडि माताजीको ठुलो मूर्ति चाहिँ म बसिकन पछाडि ल्याएको हो।
ए हजुर, भनेपछि मेन शिला चाहिँ यहाँ जुन जमिनमा यहाँ राखिएको छ।
मेन शिला चाहिँ हाम्रो, हजुर हजुर हजुर, माताजी।
ए
अनि पूजा चाहिँ अब कुन सालदेखि भएको हो भन्ने कुरा किंवदन्ती केही पनि छैन। भेडी गोठालाले को चाहिँ भेडा लुकाइदिएर माताजीले म यहाँ छु भनेर देखाएर अनि पूजा विधि सिकाएको भन्ने छ, तर कुन सालदेखि भन्ने केही पनि किंवदन्ती केही पनि छैन।
भनेपछि यहाँ भेडा हराएको भन्ने थोरै सानो कथा छ नि, त्यो किंवदन्ती जुन कथा, त्यो बारेमा कस्तो रहेछ?
हजुर, त्यो चाहिँ अब यहाँ अब माताजी अब यहाँ बस्नु हो, माताजीकै पार्वतीकै शरीरबाट चाहिँ पाँचवटी कन्याको रूपमा उत्पत्ति भएर तिनै पञ्चकन्याको यहाँ वास छ। धेरै कालसम्म अब सत्ययुग त्रेता द्वापर पूजा भएन, अनि कलियुगको सुरुमा चाहिँ अनि त्यो भेडाहरू लुकाइदिएर म यहाँ छु भनेर भगवतीले पूजा विधिहरू सिकाएर त्यस पछाडि अनि पूजा सुरु भएको छ। तर वास्तवमा त्यो भेडाको साँड चाहिँ वाहनका लागि मागेर छ, तर उहाँहरूले अन्जानवश त्यसलाई अब छेदन काटिदिनु भयो। अहिले पनि अब धेरै भक्तजनहरूले दर्शन पाउँदाखेरि पाँचवटा दर्शन कन्याकै दर्शन पाउँदाखेरि एउटा भेडाको साँडमा भगवती सवार भएको देखिया छ। अब त्यो धेरैले देखिया छ, मैले मात्रै होइन, अरू भक्तजनले भेडाहरू ल्याउँछन्।
भनेपछि अहिले पनि यहाँ भेडाहरू ल्याउँदाखेरि
अब अहिले हजुर गोठहरू छन्, अब भेडा गोठहरू अहिले त अब माथि सिद्धिमै छन्, माथिबाट फर्काइसके।
यहाँ तलतिर हेरेँ मैले, गोठहरू अझै नै रहेछ।
अब लाँदाखेरि ल्याउँदाखेरि अब एक रात एक रात यहाँ राख्ने गरेको छ। उहाँहरू आएर पूजा गर्नुहुन्छ।
ए भनेपछि तपाईँले थाहा पाएदेखिकै यस्तै यतिकै चल्तीमै?
यस्तै छ। अब बलि त पहिलेदेखि नै अब भएको रहेछ। अब बलि अब म त नदेखेको मान्छे, अब म बलि देख्दाखेरि अब अलिकति मन पनि बेग्लै भयो। तर अब अहिले आएर बलि धेरै कम हुँदैछ। तर हामीले अब बलिको विषयमा केही बोल्दैनौँ हामी, किनभने भक्तजनले आफ्नो स्वेच्छाले ल्याएको चिज हुन्छ। बलि गर्ने व्यक्ति छुट्टै हुनुहुन्छ, हामी भित्र पूजा गराउने छुट्टै छौँ।
हजुर,
हामी त्यो बलिमा संलग्न हुँदैनौँ। तर केही छैन अब बलिमा अर्कै व्यक्ति।
यहाँ कहाँ कहाँ कति टाढादेखि आउनुहुन्छ? यहाँ भन्नाले पाथिभरा देवीमा चाहिँ अब बलि भाकल पनि गर्दा रहेछन् भन्ने कुरा हो।
हजुर हजुर, बलि भाकल गरे हुन्छ। अब जस्तो नेपाल त नेपाल अधिराज्यभरि आउनुहुन्छ। अब जहाँ जहाँ विदेशमा नेपालीहरू बस्नुभएको छ, विशेष गरी दार्जिलिङ, सिक्किम र भारतका विभिन्न ठाउँमा नेपालीहरू जो जो बस्नुभएको छ उहाँहरू आउनुहुन्छ। विदेशीहरू पनि आएर पूजा गर्नुहुन्छ। यो होइन कि जस्तो मुस्लिमहरू पनि आएर यहाँ पूजा गर्नुहुन्छ भने क्रिस्चियनहरू पनि आएर, जो जन्मजात क्रिस्चियन हो उहाँहरू चाहिँ आएर पूजा गर्नुहुन्छ। अब अहिलेको नयाँ धर्ममा लागेका, क्रिस्चियनमा लागेका चाहिँ अब उनीहरू अलिकति आउँदैनन्। तर वास्तविक जन्मसिद्ध क्रिस्चियनहरू, किनभने सबैकी आमा हो नि। पाथिभरा देवीमा कुनै जात लिङ्ग धर्मको कुनै भेद छैन, यहाँ सबैले पूजा गर्छन्।
होइन, अघि पनि यहाँनिर अब पूजा गर्दै गर्दा नि कम्पन दिइरहेको थियो, विभिन्न व्यक्तिहरूलाई देखियो होइन।
हजुर हजुर, त्यो त अब
अनि कतिको शक्ति छ भन्नुहुन्छ, जस्तो भक्तजनहरू फलानु भाकल पुरा भयो त्यो भएर आयो भन्ने यस्तो यस्तो कस्तो कस्तो चाहिँ आउनुभएको छ?
उहाँहरू यहाँ आएर त भाकल गरेको, अब घरमै आफ्नै घरमा बसेर भाकल गरेको त अब त्यो त भयो। अब उहाँहरूले फोनबाट भन्नुहुन्छ हामी यही ठुलो घन्टी बजाएर सुनाइदिन्छौँ, उहाँहरू हाम्रो कामना पूर्ण भयो है भनेर पनि आउनुहुन्छ। अब माताजीलाई अब वहीँ घरैदेखि भाकल गरेको पनि पुरा भएर अब भक्तजन आउनुहुन्छ, धेरै त्यस्तो छ नि।
अनि यहाँनिर दिनमा कति जति भक्तजन आउनुहुन्छ अहिले पछिल्लो समय?
अब अहिले अब यो श्राद्धको समय भयो, अब त फाटाफुट्टामा अब धेरै भयो, 50-60 100 जना हो।
हजुर,
अब अरू बेला हिजो अस्तिको दिन त अब 300-400 भक्तजन त हुनुहुन्थ्यो।
हिजो अस्तिको दिनहरूमा कति जति आउनुहुन्थ्यो?
अब यो नवरात्र लागेपछि हाम्रो कार्तिकभर त कमसेकम पनि 5-7 हजार भक्तजन प्रत्येक दिन आउनुहुन्छ।
ए, प्रत्येक दिन 5-7 हजार।
प्रत्येक दिन 5-7 हजार हुन्छ। मङ्सिर 15देखि चाहिँ अलिक कम हुन्छ, फेरि 200-400मा आउँछ।
ए
अनि हिउँदभरि तपाईँको यहाँ जत्रो हिउँ परे पनि यहाँ आउन सकिन्छ, किनभने बाह्रै काल चल्छ।
ए, भनेपछि यहाँ बाह्रै काल चल्ने पाथिभरा भनेको?
जस्तो सरहरू आउनुहुन्छ, हाम्रो नेपाल प्रहरीको टोली आउँछ, हाम्रो बेलुका पैसा लिएर तल फेदीमा झरेको टोली आउँछ, बाटो बनिया हुन्छ, यहाँ जहिल्यै आउन सकिन्छ। हिउँ परेको बेला पनि मौसम चाहिँ यस्तै हो।
यहाँ ए, यहाँ चाहिँ जुन यो कोक्रो पनि देखिएको छ होइन, यो चाहिँ खासमा किन राखिएको?
कोक्रो भनेको चाहिँ यो बच्चा माग्ने हो, कसैले छोरा मागे हुन्छ, कसैले छोरी मागे हुन्छ भने भक्तजनले आफ्नो बच्चाको कपडा के माग्ने हो त्यसैको कपडा ल्याएर चाहिँ यहाँ हल्लाएर अनि माताजीलाई ढोगेपछि अहिलेसम्म पुरा भइराखेको छ।
हजुर।
अनि ती बच्चाहरू डोर्याउँदै लिएर आउनुहुन्छ।
ए, अनि अहिले पछिल्लो समय अब हजुरलाई त्यति थाहा नहुनसक्छ, हजुर त यहाँ पूजापाठमा हुनुहुन्छ। यो केबुल कार आयो भने त अब राम्रो होला, झनै भक्तजनहरू बढ्नुहुन्छ होला नि?
अब यो विकास हो हुन त, तर अब यस विषयमा चाहिँ हामी पाथिभराको कर्मचारी भएको हुनाले यो यस विषयमा हामीले बोल्न मिल्दैन।
ठिकै छ।
अब भक्तजन
के हुँदैछ यसो थाहा छ हजुरलाई? अब यहाँ अरू अरू सरहरू हुनुहुँदो रहेछ, आज अलिकति चकमन्न छ, अरूलाई सोधौँ भने हजुरलाई नै सोध्न चाहेँ, यसो पाथिभरामा केबुल कार बन्ने कुरो चाहिँ के हुँदैछ त, बन्छ कि बन्दैन पाथिभरामा केबुल कार भनेर धेरैले चासो राखिराख्नु भएको छ।
होइन, अब सबै कामहरू सकिया छ, डिटेल सर्वेहरू सबै र सोल टेस्टिङको काम, यो जमिनको माटो परीक्षण पनि सबै सकिया छ। अनि त्यो जुन उसको वे छ, बाटो छ, त्यसको चाहिँ त्यो क्षेत्रमा पर्ने रुखहरू पनि काटिसकिया छ। अब साथीहरूको अब असन्तुष्ट पक्ष पनि हामीसँगै छ, बनाउने पक्ष पनि हामीसँगै छ र नबनाउने पक्ष पनि हामीसँगै भएको हुनाले हामीले यस विषयमा दुइटैलाई मिलेर जान चाहिँ जरुरी छ, भन्न सकिँदैन।
हजुर हजुर, दुइटालाई मिलाउनु जरुरी छ। अब त्यो के हुन्छ ठ्याक्कै अहिले यकिन भएको छैन होइन र?
त्यो चाहिँ अब उहाँहरूले नै बसेर छलफल गरेर के निर्णय निकाल्नुहुन्छ त्यही अनुसार हुन्छ।
ए हुन्छ। अनि हामीले सानो छँदा सुनेको, अब अन्तिममा एक दुईवटा म सोध्छु, यहाँ यतातिर कतातिर हो, यता हो कि यतातिर चाहिँ जान मिल्दैन, त्यहाँ गयो यदि झुक्किएर कोही मान्छे भने त्यहीँ हराउँछ अथवा मृत्यु हुन्छ भन्ने किसिमको मैले सानोमा सुनिरहेको थिएँ, डर देखाएको हो कि भिरमा गएर लड्छ भनेर।
होइन, त्यो चाहिँ अप्ठ्यारो ठाउँमा हो। माता पार्वतीले जुन शिवजीलाई तपस्या गरेको हो त्यो भिरमै हो।
कतातिर छन्?
यही हाम्रै ठुलो मूर्तिको ठ्याक्कै पछाडिपट्टि हो, भिरमा अप्ठ्यारै ठाउँमा हो।
तपाईँ जानुभएको छ त्यहाँ?
हामी गएका छौँ पनि, केही भक्तहरूलाई लिएर पनि गएका हौँ। तर अहिले चाहिँ हामी 3-4 वर्ष भयो यो आगलागी भएदेखि पछाडि हामीले त्यो क्षेत्रमा क्षमा पूजा गरेका छैन। अहिले चाहिँ म त्यही हेर्न गएको थिएँ, म 3 वर्ष भयो अहिले गएको छुइनँ।
ए, त्यहाँ चाहिँ कस्तो हो त्यो मान्छे हराउने डराउने?
होइन, मान्छे पहिले पहिले हराए त्यहाँ जाँदाखेरि, किनभने एउटा त्यहाँ चाहिँ जाँदाखेरि धेरै कुराहरू बार्नु पर्यो, जस्तो नुहाइधुवाइ गरेर आउनु पर्यो, अन्न खाएर आउनु भएन, 9 बजीभन्दा अगाडि नै त्यहाँ दर्शन गरिसक्नु पर्यो। यी कुराहरू चाहिँ मानेर जो जाँदा पनि हुन्छ, तर यति कुराहरूलाई चाहिँ के अरे आफूले पालना गर्नु पर्यो।
ए त्यही त, पाथिभरा देवीको यो जुन मन्दिर देखिरहेका छौँ, यो मन्दिरभन्दा उँधोतिर कहाँनिर एउटा गुफा जस्तो ठाउँ, अप्ठ्यारो ठाउँ।
गुफा छैन, गुफा चाहिँ होइन, एकजना मान्छे पनि ओतिने ठाउँ छैन, तर सानो च्याप छ।
हजुर,
माता पार्वतीले पहिले तपस्या गरेको गुफा पनि छन्।
तर त्यहाँ गयो भने हराउँछ भन्ने सुनिरहेको थिएँ
त्यो मान्छे अब अधिकांश अब त्यस्तो भयो, केही घटनाहरू घट्यो, तर जोसुकै अब गइँदैन त्यहाँ।
है। ए, आगो लाग्यो भन्नुभयो, कहिले आगो लागेको थियो गुरु?
योभन्दा 3 वर्ष अगाडि आगलागी भयो।
हो र? ओहो
यो तलैदेखि फेदीको आसपासदेखि नै माथि यो जङ्गलमा आगलागी भयो।
ला, अनि यहाँ यता
यहाँ पनि आयो, यहाँ पनि अब यहीँबाट छिरेर यो अग्नि परैसम्म पुग्यो, तर यहाँ एउटा झिल्काले पनि भेटेन।
अनि कसरी यहीँबाट छिरेर यता आयो भनिन्छ?
छिर्जा यहीँबाट छिरेर सबै यी हेर्नु न, यी रुखहरू सबै यी डढेकै हुन्, यिनीहरू पनि डढेकै हुन्, तर यिनीहरू पलाए।
यो डढेको रुख हो?
अब यहाँको चाहिँ पलाउन सकेको छैन, यो देख्न सकियो नि।
ए आगोला
तर पनि माताजीको यहाँ एउटा कपडामा झिल्काले पनि भेटिएको थिएन।
यता यता सबै गयो।
यता ऊ पर हाम्रो शिवजी ओरतिर हाम्रो जुन प्रसाद बाँड्ने ठाउँ हो त्यहाँसम्म अग्नि पुगेको थिए। यही रुखमा पनि अलिकति लागेको थियो।
अनि यहाँ जस्तो ठ्याक्कै भक्तजनहरू आउँदा पूजा गर्नलाई झुकिँदो हुँदो रहेछ। हामी त जस्तो यतादेखि घुम्दै घुम्दै आएर यहाँदेखि लास्टमा छिर्नुपर्ने रहेछ होइन।
हजुर,
यता माथि पनि अर्को मन्दिर देखिएको छ। अनि ती मन्दिरहरू के का हुन्? यता भवनहरू देखिँदैछ ठाउँ ठाउँमा होइन, हरेक छन्।
यहाँ त अब तल जस्तो गेटदेखि मुनिका चाहिँ भक्तजन आएर बस्ने ठाउँ हो।
हजुर
अब यहाँ माथि देखिएको चाहिँ हाम्रो पल्लो भवन भनेको हाम्रो भगवतीको स्टोर हो। ओल्लो चाहिँ हाम्रो अखण्ड ध्वनि छ, त्यहाँ हामीले अखण्ड बत्ती पनि बालेको छ र अखण्ड ध्वनि छ।
हजुर। ए
त्यहाँ चाहिँ अब बिहान एक पाथी हवन हुन्छ प्रत्येक दिन।
अखण्ड।
त्यहाँ चाहिँ अब बन्दै गरेर राख्छौँ, किनभने त्यो चाहिँ अलिकति गोप्य नै राखेको छ हामीले।
ए यहाँ चाहिँ?
यहाँ पनि अखण्ड बत्ती, यहाँ चाहिँ भक्तजन सबैले पूजा गर्नलाई सबैभन्दा पहिले त अखण्ड बत्ती नै बत्तीको पूजा गर्नु पर्यो, त्यही भएर यहाँ त्यसरी राखेको छ।
ए ए हजुर। अनि यता यो सामुन्ने देखिएको?
माथि भनेको सामुन्ने देखिएको हाम्रो पठन पाठन गर्ने ठाउँ हो, हाम्रो यज्ञशाला हो यो।
ए माथि टपमा?
माथि भनेको हाम्रो 16औं राष्ट्रिय विभूति हाम्रो फाल्गुनन्द गुरुको मूर्ति राखेको छ, पूजा स्थल बनाएको छ त्यहाँ चाहिँ।
ए भनेपछि यहाँबाट घुमेर यहाँ दर्शन गरेर अनि माथि जानु पर्यो हामी।
हजुर हजुर हजुर, यहाँ पूजा सकेर अनि माथि जाने, माथि पनि अब धुपहरू बालिदिने, अब गुरुलाई ढोगिदिने, त्यति नै हो।
हस् गुरु, हजुरलाई धन्यवाद।
हस् हस्, केही छैन, केही छैन, केही छैन।
मैले केही छुट्याएँ कि सोध्नै पर्ने रहस्य बारेमा?
माताजीको कृपा अपरम्पार छ, यो त व्याख्या गरेर कहिले पनि सकिँदैन।
हस् ल, हाम्रो सम्पूर्ण दर्शकहरू जति देश विदेशबाट हेर्नुहुन्छ, जो आउन सक्नुभएको छैन होला चाहेर पनि, उहाँहरूलाई केही आशीर्वाद केही शक्ति मागिदिनुहोस् न गुरु।
अब अहिले श्राद्धको समय छ, अब छिटै नवरात्र सुरु हुँदैछ, हाम्रो नेपालीहरूको महान चाड विजयादशमी आउँदैछ, यसको धेरै धेरै शुभकामना। यो भिडियो हेर्ने सम्पूर्ण भक्तजनहरूलाई माता पाथिभराको चाहिँ कृपा होस्, उहाँहरूले सोचेको कामना पूर्ण होस्, यही भन्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। र दर्शकहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यदि तपाईँहरू आउन पाउनु भएको छैन चाहेर पनि भने अघि गुरुले पनि भन्नुभयो, फोनबाट पनि तपाईँ माग्न सक्नुहुन्छ। मनदेखि एकदम चिताएर माग्नुभयो भने हरेक कुराहरू पुरा हुनेछ। र मैले स्वयं पनि हेर्दै थिएँ यहाँ भक्तजनहरू यहाँ नमस्ते गर्दै गर्दै आउँदै जाँदा यतातिर आइपुग्दाखेरि आफै चाहिँ रुने कराउने कम्पन हुने होइन, शक्ति त्यस्तो केही नहुने भने त त्यस्तो त हुँदैन नला गुरु।
तिनवटा कुरा मान्नु पर्यो सबैभन्दा, भगवान्लाई काहीँ पनि काहीँको पूजा गर्दाखेरि पनि जुठो, आगो र फोहोर, यो तिनवटा कुरा। प्लास्टिक फ्याँकेर पूजा गर्नुभयो भने त्यो पूजा गरेको अर्थ हुँदैन। जसले प्लास्टिक टिप्यो, फोहोर चाहिँ सोहोरो, उसले चाहिँ पूजाको फल लान्छ। र आगो पनि नजिकै भगवान्लाई कहिल्यै पनि सामान्यमा अगाडि त्यहीँ नजिक राप लाग्ने गरी पोल्ने गरी देखाउनु भएन, अलिक अलग्गै धुपबाती गर्दाखेरि अलग्गै गर्नु पर्यो र आफूले खाएको जुठोहरू चढाउनु भएन। यति तिनवटा कुराहरू बारियो भने भगवान्ले आफूले चाहे अनुसारको फल प्राप्त हुन्छ।
जस्तो यहाँनिर आएर चाहिँ कतिपय मैले भिडियोमा पनि देख्छु पुरै चिच्या चिच्या रुनुहुन्छ, कति काम्नुहुन्छ, के हुँदो रहेछ गुरु यहाँ?
होइन, अब माताजी आयो भनेर भन्छ त, माताजी वास्तवमा साथ माताजी नै आएर काम्नु हो भने त, माताजी कसैको शरीरमा आएर आउनु हो भने यो पृथ्वी हल्लिन्छ। तर माताजी आएको होइन, माताजीको छाया परेको हुन्छ, माताजीका सान बानहरू हुन्छन्, तिनीहरूले पक्रेको हुन्छ। अब कतिलाई काम्ने पनि धेरै कारण हुन्छ, जस्तो भनौँ न, अब जस्तो किडनीमा पथरिया छ भने त्यो मान्छे काम छ, 90% मान्छे काम छ। अर्को के छ भने फोहोर, अब अहिले खानपिन ठिक छैन, पेटमा चाहिँ फोहोर बसिदियो, कपट पस्यो भने पनि त्यो मान्छे पनि काम छ, त्यसको पनि औषधि हुन्छ। अनि अर्को कुरा के छ भने ठुलो पिर पऱ्यो भने पनि मान्छे कामिया हुन्छ, उसलाई काम्ने आएको हुन्छ। अनि कतिलाई अब माताजीका सानबानहरूको प्रवेश भएर पनि कामिया हुन्छ। त्यो चाहिँ कमाइको प्रकृति हेरिसकेपछि हामीलाई सबै कुराहरू थाहा हुन्छ।
तर माताले अनि तपाईँले कस्तो कस्तो चाहिँ यहाँ सामना गर्नु पर्यो?
होइन, धेरै खालका काम्ने आउँछन्। अब कतिलाई कतिको अब तमासा देखाउने धेरै हुन्छन्, किनभने जसको शरीरमा देवी देवताको वास हुन्छ भने उसले त अरूलाई पूजा गर्न छोडिदिएर, किनभने माताजी भनिसकेपछि, माताजी हुँ म भनिसकेपछि, माताजी भनेको आमा हो, आमा भइसकेपछि अरूलाई बच्चालाई पहिले पालो दिएर उनीहरूलाई पूजा गराएर अनि मात्रै आफूले पूजा गर्ने, किनभने पहिले बच्चालाई दिएर मात्रै आमाले खान्छ। अनि अब यहाँ त अब विभिन्न हुन्छ, काम्ने आयो भनेर ए तमासा देखाउने, जो जान्ने छ उसले केही तमासा देखाउँदैन, आनन्द साथले पूजा गर्ने हो, पूजा गरेर जान्छ। अब जसलाई आउँदैन उसले तमासा देखाउने हो, त्यस्तै हो। हामी सबै उही त हो नि।
ल हस् गुरु, धन्यवाद।
हस् हस्।
त्यसै भनेको त यहाँ बाटोमा पैसाको गड्डी गड्डी बिटा बिटा फाल्यो नि कसैले लाँदैन क्या। अब यहाँ मेरो झोलामा मोबाइल राखेको छ यहाँ कुन चाहिँ म लानु त यो मोबाइल, त्यो त मिलेन। तर कुन झोलामा राखिदिउँ भन्ने चाहिँ कन्फ्युज भएँ। तर यहीँ बाटोमा यहीँ राखिदिँदा पनि हुन्छ होला। अनि त्यो मैले चाहिँ भन्न खोजेको तपाईँहरूलाई अट्याउन खोजेको चाहिँ यहाँनिर भित्र जाने क्रममा तपाईँहरूको अमूल्य सामान जस्तो छालाको पेटी, पर्सहरू यस्तो हुन्छ नि, लिएर यहाँभन्दा भित्र लान मिल्दैन।
लेदरको चिजहरू चाहिँ
त्यसो हुँदा यहाँ चाहिँ हराउँदैन। अहिलेसम्म हराएको रेकर्ड छ त सर?
छैन छैन, केही नै।
छैन।
भेटाएको कुराहरू बरु लगेर हामीले होइन, जति सक्दो अब हामी भारी बोक्ने मान्छेहरूले नि भेट्छौँ होइन, लगेर बरु चौकीमै बुझाउँछौँ। अनि चौकीले होइन अब आउँछ नि त, चौकीमा आउँछ नि त कति मान्छेहरू त, अनि अब चौकीमा उजुरी दिइराखेको हुन्छ, आयो भने भेट्यो भने अब बुझ्नको लागि चौकीमा खबर छोडिदिएको हुन्छ, लगेर चौकीमा छोडिदिइसकेपछि अनि चौकीले नै जिम्मा दिइहाल्नुहुन्छ। लाँदैन भेटेको चिजहरू, केही नै हराएको छैन आजसम्म त्यस्तो केही नै, सबै सुरक्षित हो।
त्यही त अनि हो, सुरक्षित छ।
कसैले मन्दिरमा आउने मान्छेले प्रायः त्यस्तो गर्दैन पनि, त्यस्तो मनले आएको नि हुँदैन, भावनाले आएको हुँदैन, कति टाढोदेखि आएको हुन्छ होइन, सासनाबास पानी नखाइ आएको हुन्छ कति मान्छेहरू त, किन त्यसो गर्थे, गर्दैन कसैले। सबै चिजहरू यहीँ छोडेर जान्छ, यही सामानै राख्नको लागि, मान्छे बस्नको लागि छोडिदिएको ठाउँ हो कसैले।
हजुर चाहिँ अनि यहाँ के भारी बोक्छु भन्नुभयो?
हजुर, मान्छे बोक्ने हो, हिँड्न नसक्नेहरूलाई हजुर मान्छे बोक्छौँ।
मान्छे? ए कसरी बोक्नुहुन्छ, कति केजीको?
आएको 100 रुपियाँ केजी हो सर, तल झरेको 100 रुपियाँ केजी, अप डाउन 200 रुपियाँ केजी बोक्दैछौँ।
200 रुपियाँ केजी।
हजुर
अनि यहाँ त केबल कार बन्ने भएछ नि,
हजुर हजुर, अहिले बन्ने भएको छ। अब
त्यस पछाडि चाहिँ अनि हजुरहरू के गर्नुहुन्छ?
हामीलाई केबल कारले नै केही जागिर दिलाउला नि त, त्यही कामभित्रैमा होइन, उहाँहरूले चित्त बुझाइदिइहाल्नुहुन्छ नि कतै न कतैबाट भन्ने चाहिँ एउटा हाम्रो नि भावना छ, आशा छ होइन, पक्कै गराउँछ होला, यो आशालाई मार्छ जस्तो लाग्दैन,
हो भन्ने आशा छ। भनेपछि यहाँको रोजीरोटी खोज्छ जस्तो लाग्दैन, त्यसमा कुनै न कुनै व्यवस्थापन गर्छ भन्ने आशा छ।
हामीलाई के गर्छन् उहाँहरूले, होइन आशा छ।
ल है साथीहरू, म चाहिँ मन्दिरमा दर्शन गरेर यतापट्टि यहाँ फाल्गुनन्द गुरुको शालिग राखिएको रहेछ यहाँ। अनि सर पूजा गर्दै हुनुहुन्छ। एकजना सर हुनुहुन्छ यहाँ चाहिँ पाथिभरा देवीको दर्शन गरेर चट्ट ह्यान्डसम भएर बसिराख्नु भएको छ। देवीको दर्शन गरेपछि त यति ह्यान्डसम देखिनु भएको छ सर होइन। नमस्ते सर, कुन ठाउँबाट आउनुभयो हजुर?
नमस्ते हजुर, नमस्ते। म चाहिँ पश्चिम कैलालीदेखि आएको सर।
कोइलालीबाट?
हजुर
ए सुदूरपश्चिम।
हजुर हजुर, सुदूरपश्चिम।
अनि को को आउनुभयो?
म मात्र एक्लै आएको, एक्लै आएको।
हजुरको नाम?
रुद्र बुढा छेत्री।
रुद्र बुढाथोकी,
हजुर, रुद्र बुढा छेत्री।
बुढा छेत्री।
हजुर हजुर।
ए अनि यो ठाउँमा पहिले पनि आउनुभएको थियो?
होइन, पहिलोचोटि आएको।
कसरी थाहा पाउनुभयो यो ठाउँको बारे?
मैले यहाँभन्दा पहिला चाहिँ धरान भेडेटारमा सानो पाथिभरामा भाकल गरेको थिएँ 2076 सालमा।
हजुर,
त्यही भएर आएको भनौँ।
त्यहाँ भाकल गर्नुभएको थियो, त्यहाँ पनि जानुभयो कि यहाँ पहिले आउनुभयो?
त्यहाँ भाकल गरेर अनि यहाँ आएको। 2076 सालमा त्यहाँ गएको थिएँ, त्यहाँ गएर भाकल गरेर अनि अहिले चाहिँ यहाँ
म चाहिँ पहिले चाहिँ सानो पाथिभरा जानुभयो तपाईँ?
हजुर हजुर, पहिला सानो पाथिभरा गएको भेडेटारको, अनि अहिले चाहिँ यहाँ आएको।
के गर्नुहुन्छ हजुर?
म चाहिँ बाहिर हो, बाहिर हो।
ए विदेशतिर बस्नुहुन्छ।
हजुर,
ए ल, भनेपछि
विदेशतिर अलिक सन्चो पनि भएन, अनि 1-1.5 महिनाको छुट्टीमा आयो, अनि अब 10-15 दिनमा फर्किन्छु होला।
कस्तो लाग्यो त यहाँ आउँदाखेरि अनुभव?
राम्रो छ, राम्रो छ, अलिक थकाइ चाहिँ लाग्दो रहेछ, तर तलबाट आएको थकाइ चाहिँ यहाँ मन्दिर पुगिसकेपछि चाहिँ सबै हटिहाल्दो रहेछ। जे होस् खुसी लाग्यो।
हस्, हजुरको मनोकाङ्क्षा पुरा होस्, शुभकामना है त।
हस् हस्, हजुरहरूलाई पनि शुभकामना।
ल हस् हस्, धन्यवाद। तिमी चाहिँ कति राम्री त नि, घाँस खाएर बसिरहेको छु, घाँस खाएर घाँगुजी घाँगुजी लगाइदिएको। कुजु कुजु कुजु, Bye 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 bye. ल कस्तो जब्बर हो।